घाम कसम यस्तो घाम लागेको छ महाकसम। के गर्दैछौ? के गर्दैछौ?
मोटर लगाउन खोजेको, मोटर भएन।
के भयो अनि? धान बिग्रियो क्या हो? ल यहाँ यो चाहिँ माथिल्लो, यता ज्यामेरे साइड हो, ज्यामेरे साइड माथिल्लोपट्टिको यस्तो छ, तल्लोपट्टि पनि रोपेको छौँ। यतिको भएछ। यो अब कहिले बढ्छ अनि त्यसरी चाहिँ शीतल हुन्छ। पिपल छारिदिन्छ दामी। चाहिँ सानो। अब हामी तल जान्छौँ यता। धानहरू यत्रो यत्रो भएछ, भएछ गाइज भएछ। यो मायाले कस्तो दामी बादल लागिरहेछ त। पानी चाहिँ लाउनु पर्ने भएछ, नत्र भने यो राते काइला हुनसक्छ। यसलाई चाहिँ पानी लाउनु पर्ने भइसकेछ। यता यहाँ तल चाहिँ कस्तो छ अवस्था हेरिदिउँ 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 हेरिदिउँ। अब पानी परेन भने चाहिँ यो डेन्जरस हुन्छ होला। ल यस्तो छ है धानबारी, धानबारी। अनि यता पनि फेरि पोल पनि लडेछ बाढीले, जस मजाले नै क्षति गरेछ कि क्या हो यहाँ चाहिँ। यो पोखरी फेरि भरिएछ, फेरि माछा छोड्ने बेला भयो। आइया ल ल है हुकुम बक्सियो। यो पानी चाहिँ नि हाम्रोपट्टिको तरखोलामा चाहिँ सुकिसक्यो होइन, अनि यता चाहिँ यत्रो बगिरहेछ क्या टन्न। यता चाहिँ बगिसकेको छ, हाम्रोतिर चाहिँ सुकिसक्यो। हुकुम बक्सियो कानबुटे कहाँबाट छिडेर निक्लिँदो होला त यत्रो पानी। हाम्रोतिर चाहिँ ओभर सुक्खा छ। अहिले म घर जाँदाखेरि बिर्सिनँ भने हाम्रोतिरको पनि लाउँछु। उफ, अनि मैले बाइक चाहिँ ऊ पर राखेको छु, देखिँदैन। यो पोल ढलेछ, यतापट्टि हानेछ पानी, यस्तो सिधा बोक्नुपर्ने यतापट्टि बग्दैछ। अब जग्गापट्टि अलिक क्या डेन्जर क्या यो। अब यो त यहीँ छुइन्छ जस्तो रहेछ। अम्बो यार यत्रो बिजुलीवाला। ल यो चाहिँ फेरि यो अघिकै खोला हो होइन, उहाँ त्यत्रो पानी थियो, यहाँ यति छ, त्यो पनि सुकिसकेको छ। फेरि योभन्दा अलिक कति भने 500 मिटर पर फेरि पानी प्रशस्त छ, यति बिचमा सुकिजान्छ। यहाँदेखि 500 मिटर फेरि तलबाट पानी गुडुडु अघि देखिहाल्नुभयो, त्यति छ। यस्तो छ है। म उता पनि देखाउँछु, उता पनि जान्छु आज म।
नमस्ते।
नमस्ते।
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आजको खानामा चाहिँ मकैको थ्याप्लो भात अनि तितेकरेला अनि यो मटर आलु मुलाको चटनी अनि छ यहाँ फर्सी र अस्ति नै एक दुईवटा मासु राख्नु भएको छ त्यहाँ पोलेर खानु निकाल्नु भएको होला। मैले त्यतिकै राखेको थिएँ, राखेँ त्यही मिसाएर पकाएको छु। अनि यो छ हामीसँग पापडहरू अनि छ दाल पनि छ,
ल सुरु गरियो।
मकैको भात।
किसान मार्कामा है हजुर, 7-8 हजारको मोटर चलाउनलाई 16,500को त्यो के भन्छ स्टेबलाइजर राख्नुपर्ने, पावर कन्ट्रोलर। गाह्रो।
क्या हो?
धान
रामकुमार चाहिँ गएन छ भोज खानु।
गयो भोट छोड्छ, भोट छोड्छ, गयो आएको
राखेको मुढ पनि उतै।
डाँडामा भन्थ्यो। कुन त कता छ दादा? त्यहाँभित्र छ दादा छ भित्र। त्यहाँ फ्रिजमा ऊ हेरेर त्यो बट्टामा दही छ होला ले त। त्यहाँ टिफिन लाने बट्टामा हो त्यता हो त्यता कुनामा हो त्यता होइन, यता यतै हो, त्यही हो त्यही हो। राख फेरि तपाईँ पनि खानु नि, लाग्दैन होला त्यो। खाइयो थ्याप्ले झाराप जिरिप पारियो हजुर।
झाराप जिरिप यता झाराप जिरिप यता झाराप जिरिप।
भात त नखाने, भात होइन थ्याप्ले भने मैले, थ्याप्ले खाएँ झाराप जिरिप पारेर भनेको।
ल साथीहरू, आजको खानापिना चाहिँ हामीले खाइसक्यौँ। आजको खानपिनको बसाइ अलिक बिहानैदेखि चाहिँ नै सबै कुरामा एकदम रसाकसी, गर्मागर्मी अनि चाहेको कुराहरू कुनै पनि सफल भएको छैन। त्यसैले यो मन छैन थिर भने जस्तै थिर छैन। आजको खानपिनको बसाइको बिट हामी यतिमै मार्न चाहन्छौँ। तपाईँहरूलाई आराम होला भन्ने पनि आश गरेका छौँ र आराम रहोस् भन्ने पनि कामना गर्न चाहन्छौँ। आजको बसाइ चाहिँ हामीले यहीँ अन्त्य गर्न चाह्यौँ। नमस्कार, बाई बाई,